टुरिस्ट ल्यान्ड दिदी, हामी आइपुग्यौँ। कस्तो राम्रो रहेछ है, टुरिस्ट ल्यान्ड रहेछ यहाँको नाम चाहिँ, रिसोर्टको नाम। दामी छ यता, यहाँबाटको भ्यू चाहिँ ओभर बबाल छ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो धरान छर्लङ्गै देखिन्छ, आकाशको तारा जस्तै छर्लङ्ग दामी देखिन्छ। दामी दामी दामी। वाउ। आमै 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 छिटो। अरे यो बत्तीमा। वा, यता त झन् दामी रहेछ। लाइट कस्तो राम्रो रहेछ हौ। लाइट हेर न, माथि उयोमा रुखमा फलेको जस्तो देखिरहेछ बत्ती त। तलै जानुभयो त, सिधा तल जानुपर्ने हो? ए ए हुन्छ,
सोध्ने होला हौ।
अँ सोध्नुहुन्छ। हेलो, जय मसीह, नमस्कार सबैजनालाई। आज चाहिँ हामी यहाँनिर गर्ल्स नाइट आउटको लागि आएको छौँ। हामी केटी केटी हामी चार पाँचजना मिलेर। अनि एकदम रमाइलो ठाउँ छ, राम्रो ठाउँमा आइपुग्यौँ हामी। कस्तो दामी छ। यहाँदेखि धरानको भ्यू हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेछ। यो चाहिँ सबै धरान हो है, धरानको एरिया। यो लाइट बलेको जति सबै धरान दामी देखिरहेछ। हेर्नुहोस् यहाँनिर ओभर मजाको दामी ठाउँ छ, यहाँबाट राम्रो देखिन्छ मजाको। यता माथिबाट आएको हामी चाहिँ अहिले भर्खरै माथि चाहिँ यता तलतिर यहाँ बस्ने ठाउँहरू पनि छ यहाँनिर। दामी। अनि आज चाहिँ हामी अहिले भर्खरै बेलुका आइपुगेको यहाँनिर। हामी चाहिँ आज यतैतिर बस्छौँ आज। अनि यतै बसेर हामी भोलि बिहान एकछिन घुमेर हामी फर्किन्छौँ होला सायद। तपाईँहरू पनि कोही धरानमा हुनुहुन्छ भने यो चाहिँ एकदम दामी स्पट है, यहाँनिर आउनु सक्नुहुन्छ तपाईँहरू। दामी छ, नाइटमा झन् ओभर राम्रो देखिन्छ सबै। दामी दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ भित्र जाने हामी होला सायद रुमहरू। टक टक टक। वा दामी रहेछ त रुम त, कस्तो मजाको रहेछ त रुम त है।
मामा के भन्नु
कति राम्रो देखेको।
ए म्याथ त्यो भाउजू लाइटले गर्दा होला नि।
अँ
ओके, ल मामाले प्रार्थना गर्दै हुनुहुन्छ। मामा खानाको लागि, सबैको लागि खानाको लागि प्रार्थना गरिदिनु ल मामा।
ल खाना खाऊँ, चिया कफी सुरुमा।
ल अनि हाम्रो
छैन, यसमा निकालौँ है।
Thank you.
हेर न, अनि सामान्य नै छैन। यसरी यसरी हुन्छ ल। तातो भन्दा पनि हड्डी नै हड्डी क्या।
हड्डी नै हड्डी।
मासै होइन।
खाना, चिकन खाना सेट।
This is unboxing.
यहाँ उयो पनि छ हो, के हो यो?
भाउजू अनबक्सिङ। अँ
भित्र पठाउँ।
दही के अरे मही पनि रहेछ है,
खै त आलुहरू
रेडी मेरो पनि।
मही पनि छ।
मैले सम्झाएको है सबैलाई।
ए
अनबक्स नै भएन त मजाले।
भात त माथि नै पो टालिएछ।
भात माथि नै टाल्यो, ठोक्देऊ ठोक्देऊ।
होइन होला अब यिनीहरू त्यस्तो गरेको
खोइ उचालो त फेरि खोइ हाम्रो भातको ए आयो।
आयो आयो आयो। ए अनबक्सिङ भइसक्यो? लु यताको अनबक्सिङ गरिदेऊ न।
राजु।
ल यहाँ लु हालिदिनुहोस् त।
हाम्रो भातै आउनु भएन।
ट्राई गर्नु पर्यो है। ला गर कति धेरै के हो, तरै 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 तरै।
गरे। ल हामी चाहिँ खाना खाएर फर्किँदैछौँ। अहिले चाहिँ रुमतिर जाँदैछ खाना खाएर। आइया भयो। यता हाम्रो रुम चाहिँ चिसो छ, यता धरान पनि देखिन्छ। हामी चाहिँ खानासाना।
धेरै राम्रो रहेछ यो उयोहरू। वाह, लाइट पनि दामी छ। हामी चाहिँ टिकटक बनाउँदैछौँ है। सुत्ने बेलामा टिकटक।
स्टार काउन्टरमा हुन्छ कि हुँदैन त?
राम्री राम्री मान्छेहरू टिकटक बनाउँदै हुनुहुन्छ।
जुत्ताहरू आउला नि फेरि।
हेर्नुहोस्, एक सा एक राम्री राम्री मान्छेहरू।
आउँदो रहेछ।
पछाडि हाम्रो दिदी पनि हुनुहुन्छ।
पुरी गर्ने अनि आहा फेरि त्यही त हो।
फेरि सेम सेम स्टेप गर्दा हुन्छ यस्तो यस्तो गर्दै।
छोटै लगाऊँ होला हौ। सबै गर्नु न भाउजू। मेरो लिपस्टिक छैन नि त, त्यही भएर म गर्छु। हात मात्रै गर्नु त, नगर्नु। यस्तो कस्तो गर्ने त?
भन्नु अरे?
के पो भन्नु पर्ने, म कहाँ बस्नु?
कोही भन्छन् के तिमी पछाडि पछाडि अब उनीहरूलाई हामीलाई हेर न।
कोही भन्छ यस्तो पछाडिहरूको हाँसो छ। के अरे? कोही भन्छन् के यस्तो राम्रो यस्तो गर्नु अरे?
कोही भन्छन् केस राम्रो, कोही
ए, के भन्नु भने चोली चाहिँ 2 घन्टाको टिकटकको अपार सफलतापछि हामी यहाँ हेर्दैछौँ टिकटक।
पछाउँछ अहिले हान्नु ल्याके आउँदैन होला।
हाम्रो राम्रो भयो टिकटक।
भोलि हान्छु ल।
राम्रो भयो। Hello, good morning. अहिले चाहिँ सुतेर उठिसकेको हामी।
अनि उनीहरू केटाहरू गएको छ, हामी यता केटीहरू फर्कै आएको। हामी
ए ल, नाइस नाइस, सबै ठिकै हुँदैछ बहिनी बसाइहरू?
सबै ठिकै छ दाइ, आउने बेला भइसक्यो, आउँदा गर्दा गर्दै।
होइन,
त्यस्तै हो, ठिक बनाएपछि टाइम
त्यही भएर
गर्दा बुर्लुङ कमाउने, त्यसपछि नेपाललाई सधैँ फर्केर जानुहुन्छ।
हो नि। तपाईँहरू सुइसक्नु भएको थियो क्या?
छैन, म सुत्ने हो, यसो तर्साउनु मात्रै।
दिदीको त नाइट भन्नुहुँदैछ होइन त?
दिदीको नाइट छ आज।
मैले हिजो बिहान बोलेको थिएँ कि दिदीसँग। क्लिनिकको छ
सुताउँदिनँ हौ, त्यही उयोहरू सनस्क्रिन मात्रै मोइस्चराइजर मात्रै।
डढ्छ नि त्यति मात्र झन् मजाले पोतोहरू आउँछ। अब त्यसलाई पनि छोप्ने लेयर लाउनु पऱ्यो, अनि चाहिँ अलिक सेप। म पनि त्यस्तो धेरै त गर्दिनँ, पानी सानो गर्छु। मैले चाहिँ एउटा थिन लेयरमा चाहिँ एक चाहिँ एउटा एलर्जीको दबाई चाहिँ खानै पर्छ जस्तो लाग्छ। स्किनहरूमा धेरै रेडनेसहरू यति रातो त्यसले गर्दा छोप्नु नछोप्नु लगाऊ भनेको। अस्ति पनि मैले एकचोटि त त्यस्तै भएको थियो, मैले एलर्जीको दबाई खाएपछि मलाई निको भएको थियो कि एलर्जीको दबाई।
ल, हामी चाहिँ रेडी भइसकेको छु मैले अब निस्किनुको लागि। साग रोपेको रहेछ यहाँ। साग पनि भर्खर रोपेको रहेछ, टुसुक टुसुक मात्र गाडिदिएको क्या। ओइ, बिहानको दिउँसो पो झन् कस्तो राम्रो देखिँदो रहेछ है।
ए यहाँ पनि चेरीको फुल रहेछ त।
हेर्नु न,
उयो
उकालोदेखि ओह्रालो फैलिएको छ यहाँ चाहिँ। ए, अलिअलि फुल्दै रहेछ चेरीको फुल त त्यहाँ।
कारणले गर्दा अलिकति थोरै सरेको होइन, आउनु चाहिँ आउँछ। अनि त्योभन्दा अगाडि चाहिँ यहाँनिर 12वटा लग्जरी रुमहरू छ, सौना, जाकुजी, सलुन, लेडिज र मेन्स अलग अलग सलुन हुन्छ।
रुख खाएको ठाउँ।
खाजा खाने ठाउँ। सरी। हेरौँ हेरौँ।
हेर्नु।
आँखा टप्लको आँखा राख्नुपर्ने होला।
के पो भन्छ?
टेलिस्कोप।
टेलिस्कोप।
हो, फोटोमा खेलिरहेछ, कहाँ हो त्यो?
देखिन्छ त्यसरी?
टेलिस्कोपबाट चाहिँ हामीलाई भ्यू देखाउँदै हुनुहुन्छ है।
देखिन्छ नि, देखिन्छ नि। के के देखेको छ भन्नु न।
घर देखिरहेछ,
अलिक ठुलो बोल।
घर देखिरहेछ हो।
आँगनतिर के के देखिन्छ?
अनि
आँगन पनि उयो पनि देखिँदो रहेछ, रुख पनि, त्यसको घर छेउको रुखहरू पनि देखिँदो रहेछ।
रुखहरू चाहिँ छ।
तपाईँले कसरी ठ्याक्कै थाहा पाउनुभयो?
म यहाँ हेर्दैछु।
मेरो लागि होचो भइसक्यो नि हो।
जापानिजहरूले उयो यस्तो गर्ने, उयो गरेको जस्तो।
बत्ती निभाएकै रहन्छ, झिलझिल झिलझिल बलिरहेछ।
बलिरहेछ।
म स्टेडियम हेर्छु ल।
हो, आँगन हो, स्टेडियम हो।
तिम्रो फोटो खिचिदिउँ म।
त्यहाँ मान्छे हिँडेको देखिन्छ।
हेर्न तिम्रो लुगाले।
धरानको भ्यू हेर्दै तातो तातो कफीहरू खान आँटेको।
ल खोइ त भयो।
ला भयो, ए भयो, दामी भएछ।
भयो।
कस्तो स्लोमा भएको है।
लगाउ न।
ल म लगाउँछु ल।
कस्तो गरम भयो। बाबु तिमीले ओइ
हाम्रो ब्रेकफास्ट चाहिँ आयो, बटर जाम।
हामी चाहिँ खायौँ ल, खाइमै अब सट्ट बटर हालेर जाम पनि हाल्नु न।
टी गर्छ मिल्क टी चाहिँ हामीलाई 5वटा मिल्क टी गरिदिनुहोस् न ल। ए चारवटा गरिदिनुहोस् न, चारवटा। जाम पनि ल सुसे खाऊ।
त्यो भाइटिका चाहिँ के हो?
त्यो डेकोरेसनहरू
तिम्रोबाट बनाइदिउँ कि यताबाट बनाइदिन्छु ल।
डेकोरेसन जाम हालेर खाइदिउँ त,
म यहाँ अझै आउँछ।
धेरै गुलियो हुन्छ क्या।
ग्वाममै ग्वाममै खाइदिउँ त।
ल तिमीहरू यो खाऊ
भिडियोहरू।
मिठो छ, मिठो छ।
चारवटा
यहाँ छौँ अब।
भयो मलाई।
हामी चाहिँ ब्रेकफास्ट खाइसकेर अब घर फर्किन आँटेको। दामी घाम लागिरहेको छ टिक्क परेर। अब चाहिँ घर फर्किन्छौँ हामी। खाजाहरू खाइसक्यौँ। दामी देखिरहेछ यताको भ्यू चाहिँ। घाम त दामी सही लागिरहेछ अहिले त। यस्तो छ, एकदम राम्रो छ रेस्टुरेन्ट चाहिँ। ल हामी चाहिँ अहिले यत्तिकै बसिरहेछौँ। बाहिर निस्केर खाजाहरू खाइसक्यौँ। अब बाहिर निस्केर फोटो भिडियोहरू लिन्छौँ अनि जान्छौँ घर। एकदम राम्रो लाग्यो रेस्टुरेन्टको सर्भिसहरू। बाहिर यस्तो छ, बाहिरको चाहिँ घाम चाहिँ ओभर चर्को लागिरहेछ। धरानको भ्यू चाहिँ त्यति साह्रो दिउँसो चाहिँ राम्रो देखिँदैन रहेछ, रात नाइटको मात्र अब राम्रो देखिन्छ। झोला सोला रेडी भयो। अब चाहिँ हामी घर जानु लागेको। बसाइ एकदम राम्रो भयो यहाँको। चस्मा चस्मा यहाँ भिडियोमा बोलेको चस्मा चस्मा ल अब चाहिँ हामी यहाँबाट टेम्पोमा सबै कुरा यहाँ भइसक्यो।
के बोल्दै हुनुहुन्छ त्यहाँ?
यहाँबाट टेम्पोमा हामी घर जान्छौँ डाइरेक्ट। राम्रो भ्यू हेर्दै घर जाने यहाँबाट।
त्यही भएर यता आएर फोन गर्नु भएको चारमा राख्नु पऱ्यो। कहाँ जानु भएको? यता आउनु भएको त ए सामरी गरी त ए के को?
ल हामी फर्किँदैछौँ है साथीभाइ हो। दिदी कस्तो लाग्यो? राम्रो लाग्यो?
दामी।
दामी। यहाँ हामी फर्किन आँटेको अब। आउनुहोस् है हजुर तपाईँहरू पनि, टुरिस्ट ल्यान्ड एकदम दामी छ सबै कुरा। यहाँ फोटो भिडियो हुँदैछ। फुल दामी दामी भएको रहेछ फुल यहाँ, यस्तो पहेँलोवाला फुल भयो। अब हामी चाहिँ फर्किनु लागेको यहाँबाट। हाम्रो बसाइ एकदम राम्रो भयो, दामी। यहाँको सर्भिसहरू पनि राम्रो लाग्यो हामीलाई, खानापिना सबै कुरा राम्रो भयो। फुल दामी फुलेको रहेछ हौ यहाँ माथि यता। ल हाम्रो घर जाने साधन पनि आइपुगेको छ। हाम्रो मामाले हामीलाई घर लाँदै हुनुहुन्छ।
त्यो छिर्ने त ठाउँ अलिकति रोकाइदिनु ल, यहाँभन्दा पनि पर त्यो लोकेसनको भिडियो बनाइदिनु।
टुरिस्ट ल्यान्ड
उहाँहरूले त भन्नुभएको छैन, तर मैले चाहिँ म त पैसा
घर लाग्यो है हामी।
रमाइलो भयो होइन।
रमाइलो भयो आजको दिन। घर गयो ला लाग्यो, सरी।
Bye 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 bye.
हल्लिँदै We are going home.
थर्किँदै हल्लिँदै
हल्लिँदै थर्किँदै।
तपाईँहरूलाई भिडियो हेर्दा पनि टाउकै दुख्छ।
दामी।
ल मामा, लु खानु, ल मामा।
खाइसकेँ मैले।
चिकन सुक्खा थुक्पा, पोर्क सुक्खा थुक्पा अनि आलु चप।
अनि ऱ्याप लिनु है।
वाउ।
ल खानु त थुक्पा पनि खानु त।